क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म पुनम। हाल म माल्टामा छु। नेपालमा चाहिँ म थापाथलीमा बस्छु। मैले लेखेर पठाएको घटना स्कुल पढ्दाखेरि घटेको घटना हो। मेरो घर चाहिँ खोला नजिक छ। म स्कुलमा हुँदा एकदमै मेहनती थिएँ। म अबेरसम्म पनि पढ्दै बस्थेँ। त्यो बेला म कक्षा 10मा थिएँ जब यो घटना घटेको थियो। खोला नजिकै घर भएको हुनाले छरछिमेकीको मुखबाट धेरै अनौठो घटना घटेको सुनेको थिएँ। पछि आफैसँग पनि त्यस्तो डरलाग्दो घटना घटेपछि मलाई पनि भूतमा एकदमै विश्वास लागेको छ। हामीले कति घटना सुनेका छौँ कि मान्छे मारी खोलामा फालेको वा बच्चालाई खोलामा फालेको। यो सबै घटनाले पनि गर्दा होला सायद ती मरेका मान्छेको आत्मा उठेको हुन सक्छ। त्यही भएर होला खोला नजिकै धेरै घटनाहरू घट्ने गर्दछ। मसँग पनि त्यस्तै डरलाग्दो घटना घटेको थियो। के भयो भन्दा एक रात म नसुती म पढिरहेको थिएँ। घरको सबैजना मान्छे सुतिसकेका थिए। म आफ्नै सुरमा पढिरहेको थिएँ कि म बाहिरको आवाजले झस्किएँ। मैले सुने कि कोही मान्छे खोलामा खेल्दैछ, कोही मान्छे खोलाको त्यो पानी खेल्दै थियो। त्यो आवाज सुनिसकेपछि मलाई एकदमै अनौठो लाग्यो, किन भन्दा घडी हेर्दा त 12 बजिसकेको थियो। एकदमै सुनसान थियो, सबै सुतिसकेका थिए। मलाई अनौठो लाग्यो, को हुन सक्छ यति बेला खोलामा खेल्ने। त्यो खोलामा माछा मार्न पनि कोही पनि जाँदैन थियो, किन भन्दा त्यो खोला एकदमै फोहोर छ। म सोच्दै थिएँ कि एक्कासी फेरि कोही कसैले त्यो खोलामा पानी खेलेको आवाज आयो। आफ्नो घर एकदमै खोला नजिक भएको हुँदा मैले त्यो आवाज स्पष्ट सुनिरहेको थिएँ। म चनाखो भई सुन्दै थिएँ त्यो खोलामा खेलेको आवाज। यस्तै 2 मिनटसम्म त्यो खोलामा खेलेको आवाज सुनिसकेपछि एक्कासी त्यो आवाज त आउनै बन्द भयो। झ्याल खोली बाहिर को छ भन्दै हेर्नलाई पनि मलाई आँटै आएन। मलाई एकदमै डर लागिरहेको थियो, किन भन्दा मैले छरछिमेकीको मुखबाट धेरै घटना सुनेको थिएँ। पछि आफैसँग पनि त्यस्तो डरलाग्दो घटना हुन सक्छ भनेर मैले त कहिले पनि सोचेको पनि थिएन। त्यस्तो आवाज सुनिसकेपछि म त सुत्नै सकिनँ, न त पढ्न सकेँ। म सोच्दै बसेँ। सोच्दा सोच्दै म त बिहानसम्म पनि सुत्न सकिनँ। डरले होला म त सुत्नै सकिनँ। त्यो समयमा अहिलेको जस्तो 24 घन्टा बत्ती आउँदैन थियो। बत्ती आउने पनि एउटा छुट्टै समय हुन्थ्यो। त्यो बेला प्राय लोड सेडिङ हुन्थ्यो। मैनबत्ती निभिसकेपछि त झनै मलाई डर लाग्यो। त्यस्तो अन्धकारमा पनि आँखा चिम्म नगरी म ट्वाल्ल पर्दै सोच्दै बसिरहेको थिएँ कि को हुन सक्छ, को हुन सक्छ यति बेला पनि पानी खेलाउँदै बस्ने भन्दै सोच्दा सोच्दै बिहान भएछ। मैले त्यो घटना कसैलाई पनि सुनाइनँ। त्यसपछिको दिन सबै सामान्य भयो। मैले राति अबेरसम्म पढ्नै छोडिदिएँ। म समयमै सुत्थेँ। यस्तै एक महिनापछि होला, अब एक्जाम आउन एक हप्ता बाँकी छ भन्दै म उठेर फेरि अबेरसम्म पढ्न थालेँ। मैले त्यो घटना पनि बिर्सिसकेको थिएँ। म आफ्नै पढाइमा व्यस्त थिएँ। म अबेरसम्म पढ्दै थिएँ कि मैले यसो घडी हेर्दा ठ्याक्कै 12:30 भइसकेको थियो। अब एकछिन पढ्छु अनि सुत्छु भन्दै म सोच्दै थिएँ कि एक्कासी मैले आवाज सुने। त्यो आवाज कोही मान्छेले बाहिर पानी खेलाउँदै थियो। छर्लङ छर्लङ आवाज आउँदै थियो। पहिलाको जस्तो आवाज सुनेपछि मलाई त एक्कासी डर पो लाग्न थाल्यो। मैनबत्ती पनि सकिने लागिसकेको थियो। त्यो आवाजलाई मैले 1 मिनेटसम्म सुने। 1 मिनेटसम्म सुनिसकेपछि मैनबत्ती पनि निभिसकेको थियो। मसँग त्यो बेला टर्च लाइट थियो।
मैले त्यही टर्च लाइट बालेँ। म सुन्दै थिएँ त्यो आवाज अहिले पनि आउँदै थियो। त्यो पानी चलाएको छर्लङ छर्लङ आवाज आउँदै थियो। मैले यसो झ्यालको पर्दा खोली यसो झ्यालबाट हेर्न खोजेँ। बाहिर एकदमै अन्धकार थियो। एक मनले एकदमै डर लागिरहेको थियो, अर्को मनले मैले सोचेँ कि कोही पागल मान्छे हुनसक्छ, पानी चलाउँदै खेलाउँदै गरेको हुनसक्छ, एकचोटि हेर्नै पर्छ भनेर मैले झ्याल खोलेँ। मैले झ्याल खोली जब टर्च बाली यसो हेर्दा मैले यस्तो डरलाग्दो दृश्य देखेँ कि त्यो दिनदेखि मैले अहिलेसम्म पनि भूतको फिल्म हेरेको छैन। भूत सम्बन्धी केही देख्यो भने पनि त्यही घटना झलझली आँखामा आउँछ अनि जिउ नै सिरिङ्ग भएर आउँछ। अहिलेसम्म पनि मलाई डर लाग्छ त्यो घटना सम्झिँदा। योभन्दा अगाडि मैले छरछिमेकीको मुखबाट धेरै घटना सुनेको थिएँ। डर लागे पनि खासै त्यस्तो केही वास्ता लाग्दैन थियो। अहिले थाहा भयो कि आफूलाई पर्दा मात्र थाहा हुन्छ कि कति डर लाग्दो रहेछ त्यस्तो घटना आफ्नै आँखा अगाडि घटेपछि। जब मैले झ्याल खोली टर्च बाली यसो हेरेँ, दायाँ बायाँ मैले यसो हेर्दा मैले केही पनि देखिनँ। एकदमै सुनसान थियो। जब मैले टर्चलाई सिधा देखाएँ, मैले देखेँ कि एकजना मान्छे जसको टाउको नै थिएन, सेतो कपडामा पानी चलाउँदै थियो। त्यो टाउको नभएको मुर्कुट्टाको आधा जिउ पानीमा थियो अनि दुई हातले पानी चलाउँदै थियो, टाउको भने थिएन। यो देख्न साथ त मेरो त जिउ काम्न थाल्यो, खुट्टा हात बेसरी काम्न थाल्यो। अघिसम्म उता फर्काउँदै त्यो मुर्कुट्टा पानी चलाउँदै थियो भने अब मतिर फर्किन थाल्यो। जब मतिर फर्किन थाल्यो, न त चल्न सके न त बोल्न सके। मेरो हात अघि जस्तो थियो त्यस्तै थियो, आँखा खुलिरहेको थियो। म सबै हेर्दै थिएँ। मैले केही पनि गर्न सकिरहेको थिएन। मानौँ कि त्यो मुर्कुट्टाले मलाई आफ्नो बसमा पारिसकेको थियो। म केही पनि गर्न सकिरहेको थिएन। मैले त्यो सबै हेर्दै थिएँ। अब त्यो मुर्कुट्टा पानीबाट माथि आयो, हावामा पो उड्न थाल्यो। अनि त्यो मुर्कुट्टा एकजना नभई अब ठ्याक्कै 10 जना पो हुन थाल्यो। सबैजना अब नाच्न पो थाले। त्यो मुर्कुट्टाको नाच यस्तो डरलाग्दो थियो कि मैले त्यस्तो नाच कहिले पनि आफ्नो जिन्दगीमा देखेको थिएन। सबैजना सेतो कपडामा थियो, हावामा उडिरहेको थियो अनि सबैको टाउको नै थिएन। यो सबै मैले आफ्नै आँखाले देखिरहेको थिएँ। म होसमा त थिएँ, तैपनि बोल्न चल्न भने सकिरहेको थिएन। मानौँ कि त्यो मुर्कुट्टाले मलाई बसमा पारिसकेको थियो। मेरो त घाँटी नै सुकिसकेको थियो, मुटु नै बाहिर आउला जस्तो भइसकेको थियो। मैले मनमा नै भए पनि शिवजीको नाम लिइरहेको थिएँ। शिवजी भगवानको नाम धेरैपल्ट लिइसकेपछि म बल्ल चल्न अनि बोल्न सकेँ। मैले आमा भन्दै चिच्याएँ अनि त्यहाँबाट म भाग्न थालेँ। म चिच्याएको देखि घरको सबै मान्छे पनि उठे। आमा बाबाले के भयो भन्दै मलाई सोध्नुभयो। म बोल्न चाहिँ सकिरहेको थिएन। मैले त्यसपछि सबै घटना सुनाएँ। आमा बाबा एकदमै छक्क पर्नुभयो। जब हामी आफ्नो कोठामा आई यसो हेर्दा त्यो खोलामा त कोही पनि थिएन, एकदमै सुनसान थियो। त्यो घटनापछि नै म त कामेको कामै भएछु। म कामेको देखि बाबाले बाहिर चामल छर्किदिनु भयो, तैपनि म ठिक भएन। भोलि बिहानबाट त म यस्तो बिरामी भएँ कि खाटबाट पनि उठ्नै सकेन। म त्यसरी बिरामी भएको हुनाले बाबा आमाले सामान्य झारफुक गर्ने मान्छे बोलाउनु भयो। त्यो मान्छेले झारफुक गरिसकेपछि अलिअलि ठिक भएको जस्तो भएको थियो। भोलिपल्टबाट फेरि मलाई त्यस्तै हुन थाल्यो। फेरि त्यही झारफुक गर्ने मान्छे बोलाइयो। फेरि त्यो मान्छेले झारफुक गर्नुभयो। ठिक भएको जस्तो हो कि हुने, त्यसपछि फेरि त्यस्तै हुने। सपना पनि जहिले त्यही मुर्कुट्टाको आउने, मेरो कोठामा आउने, नाच्ने अनि घाँटी थिच्न थालेपछि म न चल्न सक्छु न बोल्न सक्छु। म बिरामी भएको केही दिनपछि छरछिमेकीले म बाहिर नआएको देख्दा मलाई भेट्न आउनुभयो। छरछिमेकीले सबै घटना सुनिसकेपछि उहाँहरूले पनि भन्नुभयो कि त्यस्तो पानी खेलाएको आवाज उहाँहरूले पनि धेरै सुन्नुभएको थियो। कसैको पनि आँट नभएको हुँदा कसैले पनि हेर्ने आँट नै गर्नु भएनछ।
हुन त मलाई पनि एकदमै डर लागेको थियो। मेरो पनि कुनै पनि आँट थिएन। मैले एक मनले सोचेको थिएँ कि कोही पागल मान्छे हुनसक्छ वा कोही मान्छे समस्यामा परेको हुनसक्छ भन्दै हेर्न खोजेको थिएँ। त्यस्तो डरलाग्दो घटना घट्छ भन्ने थाहा पाएको भए म कहिले पनि हेर्ने थिएन होला। त्यो घटना जिन्दगीमा एउटा दाग जसरी बसेको छ। सानोतिनो झारफुकले ठिक नभएपछि अब बाबा आमाले अनि छरछिमेकीले सल्लाह गर्न थाले कि ठुलै जान्ने बोलाउनु पर्छ भन्दै उहाँहरूले खोज्न थाल्नुभएछ। खोज्दै जाँदा उहाँहरूले एकजना बाबालाई भेट्नुभएछ, जो चाहिँ अघोरी बाबा थिए। अघोरी भन्नाले मान्छेको मासु खाने बाबा। उहाँ आइसकेपछि उहाँले मेरो हात समाउनु भयो। हात समातिसकेपछि आँखा चिम्म गर्दै उहाँले भट्टाभट के के भन्न थाल्नुभएछ। उहाँको भनाइ सुनि त मलाई त एकदमै डर पो लाग्न थाल्यो। उहाँले भन्नुभयो कि मैले जे देखेको थिएँ त्यो मरेको मान्छे उठेको थियो। त्यो सबै मरेको मान्छे उठेका थिए अनि नाचेका थिए। अनि उहाँले भन्नुभयो कि त्यो मुर्कुट्टा मेरो कोठामा बास बसिसकेका रहेछन्। यो सुन्ने बित्तिकै त मेरो त जिउ नै फुलेर आयो। बाबाले अहिले पनि त्यो मुर्कुट्टा मेरो कोठामा छ भन्दा मलाई यति डर लाग्यो कि केही दिन म त्यही मुर्कुट्टाहरूसँग बसेको थिएँ। मैले जे सपना देखेको थिएँ त्यो कुनै सपना थिएन, त्यो साँच्चीकै विपनामा आई मलाई घाँटी थिच्न आउँथ्यो। बाबाले भन्नुभयो कि त्यो मुर्कुट्टाहरूले जब पानी खेलाउँथ्यो, यदि कोही कसैले झ्याल खोली वा ढोका खोली त्यो मुर्कुट्टाहरूलाई हेर्न आउँछ भने त्यो मुर्कुट्टा त्यही घरमा पस्थ्यो। योभन्दा अगाडि पनि अरू मान्छेहरूले पनि त्यो आवाज सुने तापनि कोही कसैले पनि वास्ता नगरेको हुनाले त्यो मुर्कुट्टा घरमा पस्न नसकेको। मैले आवाज सुनि झ्याल खोलेको हुँदा मैले त्यो मुर्कुट्टा देखेँ। त्यसपछि त्यो मुर्कुट्टा मेरो घरमा पसेको रहेछ। बाबाले भन्नुभयो कि यस्तो शक्तिशाली मुर्कुट्टा आत्माहरूलाई पन्छ्याउन सानोतिनो फुकफाक गरी त हुँदैन, यसको लागि त एकदमै शक्तिशाली जान्ने बोलाउनु पर्छ। अब म आइसकेको छु, अब म यो मुर्कुट्टालाई यहाँबाट भगाउँछु भन्दै भन्नुभयो। त्यो जान्ने बाबाजीले भन्नुभयो कि यदि मलाई समयमै नबोलाएको भए यो घरको मान्छे एक एक गरी मर्थ्यो, सबै त्यही मुर्कुट्टाले खान्थ्यो। त्यसपछि त्यही समय जब राति भयो, बाबाजीले आफ्नो काम सुरु गर्नुभयो। हामीले जे देख्यौँ हामीले त आफ्नो आँखामा विश्वासै गर्न सकिरहेका थिएनौँ। साँच्ची फिल्ममा देखेको थिएँ, आफैसँग यस्तो घटना भएको देख्दा आफ्नै आँखामा विश्वास लागिरहेको थिएन। जुन बेला बाबाजीले काम सुरु गर्नुभयो त्यो बेला मेरो घरमा सबैजना थियो अनि केही छरछिमेकी पनि थिए। सबैजना ट्वाँ पर्दै हेर्दै बसिरहेको थियो। जब बाबाजीले सालधुपले भुइँमा हान्थ्यो त्यो बेला आगो बल्थ्यो, भित्तामा हान्नुहुन्थ्यो आगो बल्थ्यो। सबै कोठामा यसरी हान्दा हान्दै अन्तिम उहाँले ढोकामा हान्नुभयो। बाबाजीले यो सबै गरिसके पछाडि बाबाजीले भन्नुभयो कि ल मैले यो मुर्कुट्टालाई यो घरबाट भगाइसकेँ, अब अन्तिम काम गर्नुपर्ने हुन्छ। त्यो अन्तिम काम भनेको यो खोला नजिक हामीले शान्ति पूजा गर्नुपर्ने हुन्छ। जब हामी शान्ति पूजा गर्छौँ त्यसपछि बल्ल यो मुर्कुट्टाहरू शान्त हुन्छन्, त्यसपछि कसैलाई पनि दुःख दिँदैनन्। बाबाजीले भन्नुभएको अनुसार भोलिपल्ट शान्ति पूजा गरियो। शान्ति पूजा गरिसके पछाडि त्यहाँबाट यस्तो घटना कहिले पनि सुन्नमा आएन। हुन त यो घटना घटेको धेरै वर्ष भइसक्यो, तैपनि अहिलेसम्म पनि डर लाग्छ। हुन त त्यो घटनापछि हामीले त्यो बाबाजीलाई कहिले पनि देखेनौँ। म पनि अहिले विदेशमा छु। म यही क्रिपी टेल्सबाट भन्न चाहन्छु कि बाबाजी तपाईँ जहाँ भए पनि हामी तपाईँलाई अहिले पनि सम्झन्छौँ। तपाईँले गर्दा हामी बाँचेका छौँ। तपाईँ जता भए पनि तपाईँको जिन्दगी सधैँ फलीफुली रहोस्। धन्यवाद। अब अर्को कथा। नमस्ते, म विकास। मेरो घर उदयपुर जिल्ला ताप्ली गाउँपालिका चिसापानीमा हो। अहिले हाल म जापानमा विगत 6 वर्षदेखि बस्दै आएको छु। आज मैले सुनाउन लागेको यो डरलाग्दो कथा मसँग नभइकन मेरो बाबासँग घटेको एक सत्य घटना हो। आजभन्दा लगभग 40-45 वर्ष अगाडिको कुरा हो। जति बेला मेरो बाबाको जेठी बहिनीलाई उहाँको माइती पुर्याउन जानुभएको थियो, त्यो बेला घटेको घटना हो। अहिले त मेरो गाउँमा बत्ती पुगेको छैन, झन् 40-45 वर्ष अगाडि त कस्तो थियो होला। गाउँघरमा त्यो बेला खसी बाख्रा राँगा काटेर धेरै रमाइलो गर्थे। त्यहीमाथि बहिनी आएको हुँदा खसी राँगा काट्नु भएछ। बहिनीलाई आफ्नो घरमा पनि लैजानु भनेर बहिनीलाई कोसेली स्वरूप खसी अनि राँगाको एक एक फिला, सेलरोटी अनि रक्सी दिनुभएछ। अनि पकाएको राँगाको भुटन पनि बोक्नु भएछ। बिहानै घरबाट हिँड्नु भएछ। आफ्नो गन्तव्यमा चाहिँ पुग्नु भएन। अब के गर्ने, बाटोमा 6 बजिसक्यो, अझै धेरै टाढा छ घर भन्दै सोच्नु भएछ। यताउति हेर्दा कोही मान्छे नदेखेपछि बाबा अनि बहिनी अब के गर्ने होला भन्दै सोच्नुभयो। अनि केही नलागेपछि एउटा सानो ओडार जस्तो देख्नुभयो अनि खोलाको पनि आवाज सुन्नुभयो। अब त्यहीँ बस्नु पर्ला भनेर सोच्नुभएछ। दिनभरि हिँडेको हुनाले त्यहीँ बास बस्ने सोच्नुभएछ। बहिनी चाहिँ निदाउनु भएछ। बाबा चाहिँ अब के गर्ने होला, भोक पनि लागिरहेको छ, के खाने होला भनेर सोच्नुभएछ। यसो वरिपरि हेर्दा एकदमै अन्धकार थियो, केही पनि नदेख्ने। सोच्दा सोच्दै केही नलागेपछि अब त्यही घरबाट लिएर आएको भुटेको राँगाको मासु अनि रक्सी खानु पर्ला भनेर सोच्नुभयो। बाबाले मासु निकालेर खान थाल्नुभएछ। अनि बहिनीलाई उठाउन खोज्दा बहिनी नउठेपछि होस् थकाइ लागेको होला भनेर छोड्नु भएछ। बाबाले मासु खाँदै गर्दा अचानक परबाट कुकुर भुकेको जस्तो आवाज सुन्नुभयो। अनि त्यो आवाजले सुन्दै गर्दा अचानक कुकुर त नजिक पो आई भुक्न थालेछ। यो देखि बाबालाई एकदमै अचम्म लागेछ। होइन, यो कुकुरहरू के हेर्दै भुक्छ भन्दै हेर्न खोज्दा बाबाले देख्नुभएछ कि साना साना मसानहरू ठिङ्गो उभिँदै गरेको देख्दा बाबाले अब के गर्ने भनेर सोच्नुभयो। बाबा नडराइकन दाउरा खोजी ल्याउनु भयो अनि आगो पनि बाल्नुभयो। बाबा नेपाली सेनामा हुनुभएकोले बाबालाई डर नलागेको हुनसक्छ। बाबाले त्यसरी आगो बाल्दा पनि ती मसानहरू त्यहाँबाट गएनन्। बाबाको बहिनी चाहिँ मजाले सुतिराख्नु भएको थियो। बाबाले होस् डराउँछ भनेर उहाँले चाहिँ उठाउनु भएन। मसानहरू आगो बाल्दा पनि त्यहाँबाट किन गएनन् भन्दा त ब्यागमा राखेको खसी अनि राँगाको काँचो फिलाले पो रहेछ। ती मसानहरूबाट बाबा अनि बहिनीलाई केही पनि हानि भएन। पछि बाबाले सोच्नु भएछ कि यी मसानहरू यही फिलाको लागि आएका रहेछन् भनेर बाबाले त्यो दुई फिला झिकेर सबै त्यो मसानहरूलाई दियो। अनि हेर्दा हेर्दै त्यो मसानहरू त कता गायब भयो भयो। अघि आएका कुकुरहरू चाहिँ सबै भुक्दै थियो। त्यो मसानहरू त सबै एकाएक त्यो फिलाली कता गायब भयो भयो। यो देखि बाबालाई एकदमै अचम्म लागेछ। बाबाले आफ्नो जीवनमा यस्तो कहिले पनि भोग्नु भएको थिएन। आफ्नै आँखा अगाडि यी सबै भएको देख्दा बाबालाई एकदमै डर पनि लागेछ, एकदमै अचम्म पनि लागेछ। त्यसपछि बाबाले पनि भएको रक्सी अनि भुटेको मासु सबै खानुभयो। त्यसपछि सुत्न खोज्दा खोज्दै उहाँ पनि सुत्नु भएछ। जब बिहान भयो, बाबा अनि उहाँको बहिनीले थाहा पाउनु भएछ कि उहाँहरू त मान्छे जलाउने घाटमा पो रात बिताउनु भएको रहेछ। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म प्रतिक्ष्य राई। मेरो घर चाहिँ भोजपुर हो। अहिले म काठमाडौँमा बस्छु। म काठमाडौँमा क्लास 11मा पढिरहेको छु। आज मैले सुनाउन गइरहेको यो घटना मेरो आमासँग घटेको थियो। आजभन्दा 7 वर्ष अगाडि मेरो गाउँको एकजना काकी पर्नेले झुन्डेर आत्महत्या गरेकी थिइन्। त्यो काकीले आफ्नो हत्या गरेको उहाँलाई 3 दिनपछि भेटेको थियो, त्यो पनि जङ्गलमा। त्यसपछि हाम्रो गाउँमा निकै डरलाग्दो घटनाहरू हुन थाल्यो। त्यो काकी पर्नेको घाँसबारी मेरै घरमाथि थियो। साथै काठको लागि भनी ठुल्ठुला रुख पनि रोपेको थियो। जब त्यो काकीले आत्महत्या गरी मर्नुभयो तबदेखि साँझ पर्न साथ हाम्रो घरैमाथि कहिले रुने त कहिले रुख काटेर घिसार्दै लैजाने, यस्तो आमाले दिनदिनै सुन्न थाल्नुभएछ। बिस्तारै सबै गाउँलेहरूले पनि यस्तै भन्न थालेछ। एक दिनको कुरा हो, मेरो आमा माथिल्लो गाउँतिर जानुभएको थियो। त्यही बेला रात पर्न लागिसकेको हुनाले आमा चाँडो घर आउँदै गर्दा त्यही काकीको घाँसबारी हुँदै आउनु पर्थ्यो। उहाँ डराए डराई आउँदै गर्दा आमाले सेतो लुगा लगाएकी, निकै चम्किला आँखा, लामो कपाल भएको छोरी मान्छे देख्नुभएछ। त्यो देख्न साथ आमाको त सासै रोकिएको जस्तो भएछ। आत्तिँदै घर आउनुभयो अनि त्यही कुरा सबैलाई सुनाउनु भयो। त्यसपछि सबैले थाहा पाए कि त्यो काकी त चुडेल पो भएछ। त्यही हुँदा मान्छेहरूलाई दिउँसोको 12 बजे पनि तर्साउँदै हिँड्थ्यो रे। झन् केटा मान्छेलाई त धेरै सताउने गर्थ्यो रे। आशा छ यो घटना पनि सुनाइदिनुहुन्छ होला।